भर्खर सिटी उति गरेको। खामै खाम गाइज। धेरै झोल नहालेको के? ठिक छ?
चाहिँदैन पनि नि।
तरकारी हालिहालौँ न।
भातेहरूलाई।
ल, ठिक छ। हेलो, नमस्ते। मेरो च्यानलमा स्वागत छ। अनि सधैँ जसो आज पनि फेरि नयाँ भिडियो लिएर आएको छु। देख्न सक्नुहुन्छ, यस्तो बाफ उडिरहेछ है, तातो तातो बफको मासु अनि तातो तातो भात।
स्पाइसी छ है यो। हेर्नु न, रातो देखाएको छ खोर्सानी।
त्यहाँ नि स्पाइसी बनाएको छ अनि प्लस डल्ले खोर्सानी पनि छ है हामीसँग।
यो चाहिँ अनि काउली घरकै हो यो है।
साइडमा काउली तरकारी।
अहिले आफै लिएर खाउँ ल।
यो चाहिँ अब कमेन्ट अनुसार हामीले चाहिँ च्यालेन्ज भिडियो लिएर आएको। सो होप तपाईँहरूलाई आजको भिडियो मनपर्नेछ भन्ने आशा गर्दछु। ल, अब चाहिँ ढिला नगरिकन तातो तातो गरम गरम लडाइहालौँ। बोसो देखाइदेऊ न।
कौन जितेगा भनेर क्या। ल, लिनु न, तपाईँ नि एउटा बोसो लिनु न, कता पुग्यो?
मेरो बोसो, मेरो त होइन, राँगाको। ल, अब चाहिँ हामी च्यालेन्ज सुरु गर्छौँ है त।
3, 2, 1, go.
Wow.
बाफाको।
आहा, स्वादिष्ट।
सजिलो भएर खानु।
टेबल छोयो भने त हल्लिन्छ जस्तो छ। म हल्लाइ खाम है। ल।
ओ, तातो।
ल, खाऊ है। हाम्रो भात देख्न सक्नुहुन्छ।
एक कुकरको ठ्याक्क आधी आधी बाँडेको।
मिठो छ।
कस्तो पिरो तरकारी है, रातो देखाएन न। तातो तातो भएर खानु गाह्रो भयो त।
जाडोमा तातो तातो दामी हुन्छ। हामीलाई माया गरेर कमेन्ट गर्नुभएको थियो, मासु भात च्यालेन्ज ल्याउनु न भनेर। सो here it is, हामी च्यालेन्ज गर्दैछौँ।
काउली चाहियो भने भन्नु ल।
खाइहाल्ला जस्तो छैन काउली त।
छाती कस्तो तातो भयो क्या।
तातो तातो भात छ नि।
बोसो हेर्न सक्नुहुन्छ।
1 किलो मासु हामी दुईजनालाई। यो च्यालेन्जमा देखाउनै पर्छ नि त। यो च्यालेन्जमा अलिक भिडियोमा थोरै अब अलि राम्रो देखिँदैन।
कत्रो पिस यो मासु, आमामामा।
ठुल्ठुलो पिस बनाएको आएको छ।
कस्तो तातो भयो छाती त।
यसरी खानु पो मिठो त नि।
न्यानो गएको के।
आमामा, उसको भात सकिसक्यो भाइ।
सकेको छैन।
जाडोमा नि हेर्नु न, पसिना आएर नाकमा। नाकमा पसिना आयो। खोइ, गाँस लिनु त। जति सक्छ ठुलो। 3, 2, 1, go. तरकारी पनि पिरो छ।
पिरो। मासु धेरै।
पानी लिनु त। धेरै भयो भने खानै नसक्ला जस्तो छैन।
भोक लागिरहेको छ क्या।
12 बज्नु लागेछ। सरी। आमा, आमा, आमा।
त्यस्तो आमा, आमा नि उसको सकेको देख्दैन। मासु हेर न यहाँ मासु।
हेर्नु न यहाँ ल। पुरा बुङ्गुरको छ है।
बुङ्गुरको त यस्तो खानु सके त
सक्दैन?
एक दुईवटाले नै।
पिरोले त।
आमा, मासु छ
यहाँ छ नि। खासमा मासु त मन पर्दैन है।
हामी मासु मन नपराउने मान्छे, भेजिटेरियन। कराले खानु पर्यो होइन?
भिडियोको लागि मात्र।
त्यो थोरै हो र। ए, चोपलो, चोपलो।
कुखुराको भन्दा अलि ऊ हुन्छ नि त है। बफाउने टाइम लाग्ने।
बिस्तारै आउँछु म हाल्छु। मासु हेर्नु।
मासु एक पाउ अझै बाँकी रहेछ।
त्यत्रो मासु।
भरे राति खाना पाक्ने बेलासम्म भोक लाग्दैन होला अब त।
दिनभरि यता र उता गर्दै पचिसक्छ।
ए, तिमीहरू के चाहिँ गर्छ घर बसेर भन्ला फेरि हाम्रो भिडियो हेरेर मम्मीहरूले। यता र उता के गर्छ तिमीहरूले भन त।
घरको काम देखिँदैन नि, तर कति हुन्छ। झन् बच्चा भएको घरमा त जति सफा गरे नि सफा देख्दैन।
ओहो, कतिवटा भिडियो मैले हालेको थिएँ है।
भातै ल्याउनु पर्ने रहेछ, भातेलाई, बिर्तालाई।
चौचौ त सक्दिनँ कि धेरै।
पोर्क चाहिँ खाँदैन, नत्र पोर्क पनि ल्याउनु हुन्थ्यो।
भिडियोमा राम्रो देख्छ नि।
तर खानु त म पनि धेरै सक्दैन है।
बाँकी नै छ।
प्याज त खाँदिनँ, यो चाहिँ खान्छु।
त्यसो भए म मासु सकाइहाल्छु नि। मिठो भयो? मिठो।
ठिकै थियो, खासै रुचेन।
खासै रुचेन रे, हेर्नु त, मेरो भन्दा छिटो च्याट्टै पारेर।
सल्लाह नि कस्तो भिडियो बनाउनु पर्छ, थोरै मात्रै जे भने खाउँ भनेर बसेको, खान सक्दैन भनेर नखाइकन बसेको त।
अनि
सरी।
10 बजे खाने बानी, अहिले 12 बजिसक्यो नि।
सरी।
भोक लाग्छ नि त, त्यही भएर अलिअलि केही खाएर अनि।
9-10 बजीतिर फेरि थोरै खाना खाएको भए अहिले यत्रो खान सक्दैन थिएँ।
सरी।
क्या सफा भएको मेरो।
मेरो चाहिँ मासु उब्रियो, खानु सकिनँ। काउली आलु त छुँदै छैन हामीले।
अरे भिडियो रोकिसकेपछि त्यो सघाउँछ उसले।
बिस्तारै खाइहाल्छु नि म खानु त, अनि फ्याल्ने कुरा हुँदैन होइन। ल, आजको विनर हुनुहुन्छ सबिता श्रेष्ठ। तालै हात अलि जुठो छ है। ल।
धेरै पछि है।
धेरै पछि जित्नुभयो, धेरै खुसी लागेको छ मलाई पनि।
जितेँ मैले।
उसलाई त झन् कति लाग्यो होला। आयो। ल, तपाईँहरूलाई पनि आजको भिडियो मन पर्यो होला भन्ने आशा गर्दछु। अनि के भन्नु छ?
त्यही हो, यस्तो च्यालेन्जहरू के हेर्न मन लाग्छ अहिले भन्नुभएको जसरी फेरि भनिदिनु होला, सजिलो हुन्छ नि।
फेरि कमेन्ट गर्नु होला, अनि त्यसपछि हामी त्यस्तै ल्याउनेछु।
चाउचाउ मोमो, चाउचाउ मोमो भइरहेको हुन्छ नि त।
कति खानु है, यस्तै यस्तै भन्दा पनि।
चाउचाउ नि मलाई जस कहिलेकाहीँ खाँदा पनि ठिकै हो, तर होइन, कहिलेकाहीँ खाँदाखेरि पनि 3 प्याकेट जति त राखिन्छ नि त।
सधैँ जस्तो खानालाई हुँदैन।
अनि खानाहरू जस्तो चाहिँ खासै जाँदैन क्या मलाई चाहिँ। उहाँ त फेरि खाँदै खाँदै हो नि चाउचाउ।
त्यो त अब कम्पिटिसन भएपछि त खाइहालिन्छ नि।
गरेर।
ल, यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउँछु। होप तपाईँहरूलाई मन पर्यो होला भन्दै, अनि के हाम्रो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching. Bye bye.
Bye. खाइयो।
आइयामा, पेट त छोएको जस्तो लागेन।
अटस मटसै है।
छैन है।
हाम्रो आन्द्रा के भएको हो? यो चाहिँ नहाल्नु नि। के भएको?
यो पनि हाल्ने।
के भएको यो?
हाम्रो भुँडी ठुलो भएको।
यो चाहिँ सकिन, अहिले एकछिनमा खान्छु नि, अहिले खाइसक्यो। मैले भनेको थिएँ नि।
त्यस्तो छैन। ल, बाई बाई।